नमस्कार साथीहरू, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूका लागि एक अत्यन्तै मार्मिक, हृदयस्पर्शी र प्रेरणादायी कथा लिएर आएकी छु। कथा अन्त्यसम्म हेरेर सुनेर आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोस्। अब सुरु गरौँ आजको कथा। आजको कथाको शीर्षक रहेको छ गल्ली नम्बर 17 को उज्यालो। काठमाडौँको पुरानो बस्तीको एउटा साँघुरो गल्ली थियो, गल्ली नम्बर 17। बिहानको घाम त्यहाँ ढिलो पुग्थ्यो, तर दुःख भने सबेरै आइपुग्थ्यो। त्यही गल्लीको अन्तिम मोडमा टिनको छानो भएको एउटा सानो कोठा थियो, जहाँ बस्ने गर्थी एक युवती समीक्षा। हो प्रिय श्रोताबिन, त्यहाँ समीक्षा बस्ने गर्थे। उमेरले मुस्किलले 17-18 वर्ष छोएको थियो। काखमा 4 वर्षको छोरा आयुष। अनुहारमा उमेरभन्दा धेरै थकान, आँखामा अधुरा सपनाहरू र मनमा अनगिन्ती घाउहरू। बालविवाहले उसको बाल्यकाल खोसेको थियो। जिन्दगीले खेलौना खेल्ने उमेरमा उसलाई जिम्मेवारीको भारी बोक्न बाध्य बनाएको थियो। प्रत्येक बिहान ऊ अँध्यारोमै उठ्थे। "आमा, आज चाउचाउ खान पाइन्छ?" आयुष सोध्थ्यो। समीक्षा मुसुक्क मुस्कुराउने प्रयास गर्थे। "आज काम पाए भने पक्कै।" उसको त्यो मुस्कान साँचो भन्दा पनि छोरालाई ढाडस दिन बनाइएको एउटा पर्दा थियो। दिनभर ऊ ज्याला मजदुरी गर्थे। कहिले इँटा बोक्थे, कहिले बालुवा चाल्थे, कहिले घर निर्माण स्थलमा काम गर्थे। उसका हातहरू कोमल थिएनन्, काँडा र घाउले भरिएका थिए। राति थाकेर घर फर्किएपछि ऊ पुराना किताब खोल्थे। अरूका लागि त्यो सामान्य किताब थियो, तर उसका लागि त्यो भविष्यको ढोका थियो। एक दिन जाडोको मौसम थियो। काठमाडौँको आकाश कुहिरोले ढाकिएको थियो। समीक्षालाई बिहानदेखि नै ज्वरो आएको थियो, तर पेटले आराम गर्न अनुमति दिँदैन र ऊ आफ्नो काममा निस्कन्छे। मध्याह्नसम्म पुग्दा शरीरले साथ छोड्छ। ऊ कोठामा थकित हुँदै फर्किन्छे र बेडमा पल्टिन्छे। ज्वरोले शरीर पोलिरहेको थियो। आँखा बन्द भए, चेतना हराउँदै गए। बाहिर आयुष अरू बालबालिकासँग खेलिरहेको थियो। गल्लीमा मानिसहरूको चहल पहल निकै थियो, तर कहिलेकाहीँ मानिसहरूको भिडभन्दा पनि एक्लोपन ठूलो हुन्छ। त्यसदिन समीक्षाको जीवनमा एउटा भयावह घटना घट्यो। उसको कमजोर र असहाय अवस्थाको दुरुपयोग गरियो। विश्वास गरेको एउटा व्यक्तिले मानवताको सीमा नाघ्यो। जब समीक्षा बिस्तारै होसमा आइन्, संसार नै बदलिएको जस्तो लाग्यो। उसलाई आफ्नै शरीर भारी लागिरहेको थियो, आफ्नै मन अपरिचित लागिरहेको थियो। ऊ लामो समयसम्म नबोली बसी। कोठाको कुनामा बसेर टोलाइरही। आँसु बगिरहे, शब्द हराइसकेका थिए। त्यो रात उसले धेरै रोई, यति धेरै कि आँसु पनि थाके। उसले आकाशतिर हेरी, "हे भगवान, मसँग किन?" कुनै उत्तर आएन। आयो त केवल चिसो हावा, सिरेठो। केही दिनसम्म ऊ भित्र भित्रै टुटिरही, तर एउटा सानो हातले हरेक पल, हरेक क्षण, हरेक दिन आएर बारम्बार समातिरहन्थ्यो। हो श्रोताबिन, त्यो हात आयुषको थियो। आमा, तिमी रोएको? समीक्षा छोरालाई अँगालो हाल्थी। छैन बाबु, धुलो परेको। त्यो झुटमा माया थियो, त्यो झुटमा सङ्घर्ष थियो, त्यो झुटमा एउटा आमाको सम्पूर्ण ब्रह्माण्ड थियो। समय बित्दै गयो। समीक्षाले बुझी, घटना उसको गल्ती थिएन, तर त्यसको बोझ उसले बोक्नु परेको थियो। यदि ऊ त्यही पीडामा डुबिरही भने उसको छोरा पनि डुब्नेछ। त्यसैले एक दिन उसले ऐनामा आफूलाई हेरी। सुन्निएको आँखा, थाकेको अनुहार, तर भित्र कतै एउटा आगो बाँकी थियो। उसले त्यो आगोलाई बाल्दै भनी, आफैलाई भनी, म हार्दिन, म हार्ने छैन, म हार्नको लागि जन्मिएकी होइन। त्यो दिनदेखि उसले फेरि किताब समाती। दिनमा ज्याला, रातमा पढाइ। अरू सुत्थे, ऊ उठ्थी, अरू आराम गर्थे, ऊ सपना बुन्थी। कहिलेकाहीँ भोकै सुत्नु पर्थ्यो उसलाई, कहिलेकाहीँ घरभाडा तिर्न पैसा पुग्दैनथ्यो, कहिलेकाहीँ आयुष बिरामी पर्थ्यो, कहिलेकाहीँ उसलाई लाग्थ्यो, अह, अब सक्दिन। तर प्रत्येक पटक छोराको अनुहारले उसलाई उठाउँथ्यो। एक साँझ आयुषले सोध्यो, आमा, म ठुलो भएपछि के बन्छु? जे बन्न चाहन्छौ बाबु, उसले मुस्कुराउँदै भनी। अनि तिमी के बन्छौ? आयुषले आमालाई सोध्यो। समीक्षा केही बेर चुप्प लागि अनि भनी, डाक्टर। आयुष मुसुक्क हाँस्यो। साँच्चै? समीक्षाले छोरालाई विश्वस्त गराउँदै भनी, हो, एक दिन सेतो कोट लगाउँछु। त्यो सपना सुन्दा धेरै हाँसे। ज्यामी काम गर्नेले डाक्टर बन्ने? आफ्नो हैसियत पनि हुनुपर्छ। किताबले पेट भरिँदैन। तर के थाहा उनीहरूलाई, इतिहास बनाउनेहरू सधैँ उपहासबाटै सुरु हुन्छन् भनेर। कयौं दिनहरू बिते, वर्षहरू बिते, उसको सङ्घर्ष अझै बढ्यो, तर मेहनत पनि बढ्यो। उसले कहिल्यै हार मानिन। एक एक पैसा बचाई, एक एक मिनेट पढाइमा लगाई। परीक्षाको दिन आयो। काठमाडौँको बिहान थियो, आकाश खुल्ला थियो। तर समीक्षाको मनमा भने कता कता आँधी बेहेरी चलिरहेको थियो। उसले प्रश्नपत्र खोली, आँखा बन्द गरी, छोराको अनुहार सम्झी र लेख्न सुरु गरी। नतिजा प्रकाशित हुने दिन इन्टरनेट क्याफे अगाडि भिड थियो। समीक्षाको मुटु तीव्र गतिमा धड्किरहेको थियो। उसले रोल नम्बर टाइप गरी स्क्रिन खुल्यो। केही सेकेन्ड मौनता छायो। अनि MBBS scholarship selected. उसले विश्वास गर्न सकिन। आँखा रसाए, हात काँपे, शब्द हराए। त्यही बेला आयुषले सोध्यो, आमा, के भयो? समीक्षाले छोरालाई अँगालो हाल्दै भनी, अनि पहिलो पटक दुःखले होइन, खुसीले रोही। काठमाडौँको त्यो गल्ली नम्बर 17मा त्यो दिन उत्सव जस्तै भयो। जसले कहिल्यै विश्वास गरेका थिएनन्, तिनीहरू पनि चकित भए। वर्षौं पछिको अध्ययनपछि एक दिन सेतो कोट लगाएकी एक युवती डाक्टर अस्पतालको करिडोरमा हिँडिरहेकी थिए। त्यो समीक्षा थिए, कहिल्यै हार नमान्ने समीक्षा। एक वृद्ध बिरामीले सोधे, "छोरी, तिमी यति सफल कसरी भयौ?" समीक्षा मुसुक्क मुस्कुराई अनि भनी, "किनकि जीवनले मलाई धेरै पटक ढाल्न खोज्यो, तर म हरेक पटक उठेँ।" झ्याल बाहिर काठमाडौँको साँझ झरिरहेको थियो। बत्तीहरू बलिरहेका थिए। गल्ली नम्बर 17 अझै त्यही थियो। तर अब त्यहाँको एउटा कथा हजारौं मानिसको प्रेरणा बनिसकेको थियो। कहिलेकाहीँ जीवनले हामीबाट सबै कुरा खोसेको जस्तो लाग्छ, तर त्यही अँधेरोभित्र एउटा सानो उज्यालो लुकेको हुन्छ। हो श्रोतावृन्द, समीक्षाको कथा त्यही उज्यालोको कथा थियो। पीडामाथि विजयको कथा, आँसुमाथि आशाको कथा र संसारलाई सुनाउन लायक एउटा सत्य। मानिसलाई उसको विगतले होइन, उसले हार मानेको छ कि छैन भन्ने कुराले परिभाषित गर्छ। गल्ली नम्बर 17को त्यो सानो कोठाबाट सुरु भएको यात्रा अन्तत हजारौं हृदयमा उज्यालो बनेर फैलियो र समीक्षा हरेक दिन अस्पतालको।